ल आज चाहिँ चिकनको मोमो बनाउँछु ल, चिकन मोमो। यो छालाहरू सबै फ्यालफुल गरिसकेर मैले चिकन रेडी गरिसकेको छु है। यसको छालाहरू सबै यसरी फ्यालेर चाहिँ चिकन मोमो बनाउँछु। अनि साथमा चाहिँ टमाटरको अचार चाहिँ थोरै धनियाँ राखेर चाहिँ टमाटरको अचार बनाउँछु। मेरो मोमोमा चाहिँ प्रायः जस्तो यो अदुवा मात्रै हुन्छ ल, चाहे मोमोको उसको लागि चाहिँ मैले अदुवा मात्रै लगाउँछु, तर यो चाहिँ चिकन भएको भएर चाहिँ म अलिकति मोमो मसला पनि मिसाउँछु है। कता छ मोमो मसला? यो मोमो मसला पनि अलिकति मिसाउँछु। प्रायः मटन र पोर्कमा चाहिँ मिसाउँदिनँ, चिकन र भेजमा चाहिँ मैले प्रायः जस्तो यो मोमो मसला म मिसाउँछु ल। मोमो मसला अलिकति एड गर्छु। अनि आज चाहिँ मैले फेरि फुल बन्दाकोपी पनि कान्छीले भन्यो दिदी अलिकति यो पनि मिसाउनु न भनेर म अलिकति प्याज अनि अलिकति बन्दाकोपी अनि त्यसपछि आज चाहिँ घिउ मिसाएर खाने कि घिउ सदा त सेजमको तेल लाउँथ्यो अथवा ओलिभ ओइलको तेल लाउँथ्यो, आज म घिउ लाउँछु ल। घिउको घिउ आज के छ घिउको मोमो बनाउँछु ल। घिउको लगाएर घिउ पनि अलिकति एड गर्छु, मिठो छ क्या यो घिउ। आज म घिउ, यो बन्दाकोपी अनि त्यसपछि यो चिकन लगाएर चाहिँ मिक्स गरेर यो तिनवटा चिज चाहिँ मिक्स गरेर चाहिँ म बनाउँछु अनि साथमा अचार बनाउँछु ल। मैले चाहिँ चिकन चाहिँ घरमै धोइ धाइ गरेर यसको छाला साला सब फ्यालेर चाहिँ मजाले बनाएँ आफ्नै घरमा, ट्याक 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 छोरीले आफूले गरेर है ल। अनि त्यस पछाडि म आज चाहिँ चिकन चाहिँ फर्स्ट टाइम चाहिँ मैले घिउ लाएर बनाउँदैछु ल। घिउ चाहिँ फर्स्ट टाइम खाँदैछु, किनभने पहिला चाहिँ मैले आलुहरूमा चाहिँ मोमोको आलुमा चाहिँ घिउहरू लाउँथेँ प्रायः जस्तो मन पर्थ्यो मलाई, तर आज म कुखुरा पनि लगाएर हेरौँ भनेर ल। अनि यसमा चाहिँ मैले अलिकति अदुवा अनि प्याज दुईवटा काटेँ, अनि त्यस पछाडि आधी के भन्छ बन्दाकोपी ल। यो क्याबेज चाहिँ मैले आधी मात्रै लगाएँ, यसको टुप्पो मात्रै सानो लगाएँ कि है। अनि यसको रस चाहिँ मिठो खालको हुन्छ, कस्तो हुन्छ भरे टेस्ट गरेर म हजुरलाई भन्छु ल। आज चाहिँ मिक्स चिकनमा, यो चिकनमा चाहिँ चिकन चाहिँ लगभग 1.5 किलो जति छ। यो चिकनमा चाहिँ यो बन्दाकोपी अनि त्यसपछि प्याज भयो, यो अदुवा चाहिँ म यहाँ मिसाउँछु ल। ल ए अदुवा पनि धेरै लगायो भने त गुलियो गुलियो हुँदो रहेछ, अन्त ठिकै ठिकै लगाउँदा चाहिँ वाउ हुँदो रहेछ ल। ल मैले यसरी मसिनोले मजाले काटेँ, चप गरेँ। यसलाई चाहिँ अब मैले चाहिँ खासै धेरै केही चिज चाहिँ हुँदैन मेरोमा है, यति धेरै के के लाउँछ होला साथीज्यूले भन्नु होला, त्यस्तो लाउने चाहिँ मेरोमा चाहिँ हुँदैन। सिम्पलै थोरै ठुङ्ठुङ ठाङठुङ ठुङ्ठुङ लाउने हो। अनि यो चाहिँ थोरै अजिना मटर लगाइदिएँ ल, अजिना मटर पनि फेरि धेरै लाउँदिनँ नि म ल, यति नै हो अजिना मटर पनि। अनि त्यसपछि यता चाहिँ मैले अचार चाहिँ मजाले बोइल गरेर थोरै तेल लगाएर, साथीज्यू अचारको रेसिपी राख्नुहोस् न भन्नुहुन्छ तपाईँहरूले होइन। अचारको रेसिपी मेरो त्यति धेरै केही हुन्न कि, तिन चारवटा कति हुन्छ हाम्रो परिवार अनुसार, तिन चारवटा अथवा छ सातवटा कतिवटा खानु मन लाग्छ अचार, कसरी कति खानुहुन्छ तपाईँहरूले होइन, एक छाकमा एकजना बराबर त्यो अनुसार टमाटर लगाउने। अनि यहाँ मैले चाहिँ टमाटर थोरै तेल लगाएर बोइल गरेँ। अब चाहिँ के लाउने, तिल लाउने कि बदाम लाउने, के लाउने, यसलाई यसैमा एड गर्ने हो। अनि त्यस पछाडि चाहिँ म चाहिँ आज धनियाँ लाउने भएको भएर चाहिँ अलि यो टमाटरको यो सुक्छ अथवा सेलाउँछ, सेलाइसके पछाडि चाहिँ म चाहिँ यो के भन्छ धनियाँ लगाएर चाहिँ अझै ब्लेन्ड गर्छु कि है। त्यति नै हो, सिम्पल हुन्छ, केही हुँदैन। दुई चारवटा लसुन चाहिँ राख्छु है, लसुन चाहिँ मेरो एकदम फेभरेट हो, बास्ना पनि मनपर्छ। लसुन धनियाँ अनि टमाटरको अचारमा बनाउँछु, यसरी नै सिम्पल, केही हुँदैन मेरो। दिदी रेसिपी राख्नुहुन्छ, फेरि भन्दैछु, परिवार अनुसारको टमाटर राख्नुहोस्, थोरै तेल लाउनुहोस् अनि बोइल गर्नुहोस्। अलि यो चाहिँ तरकारीहरू जस्तो अलिक धेरै होइन, मजाले पत्ताकै पकाउनुहोस् है। अनि त्यहाँबाट के एड गर्नुहुन्छ, बदाम तिल अथवा नर्मल सादा जे गरे पनि है। अनि त्यहाँबाट ब्लेन्ड गरेर कप्पै खाने त अनि यति नै साथी, अरू केही हुँदैन, केही हुँदैन, विशेष विशेष केही हुँदैन ल मेरोमा चाहिँ। ल यो चाहिँ चिकनमा सबै मिसमास गरेँ। अब चाहिँ मैले अघि भने आज चाहिँ मैले सधैँ चाहिँ तिलको तेल लाउँथेँ, आज चाहिँ म यो उमाल्नु पर्थ्यो। यस्तो मजाको हुन्छ कि यहीँको घिउ पनि यस्तो मजाको डल्ला टाइपको कि वाउ। अनि कान्छीले भन्छ ए दिदी चिकनमा मोमो पनि कसले खान्छ घिउ लाएर ठ्याट भन्छ, भरे खाँदा कस्तो हुन्छ टेस्ट। उसले चाहिँ खाएको छैन यस्तो घिउ लाएर। मैले चाहिँ अफ the camera पहिला मेरो युट्युब हुनुभन्दा अगाडि पनि धेरै खाएको छु कि, मलाई यस्तो खानु चाहिँ साह्रै मनपर्छ नि त। यस्तो मजाको घिउ पनि छ, त्यही भएर म यसमा चाहिँ धेरै चाहिँ लाउँदिनँ है। खसीमा र सुँगुरमा चाहिँ लाउँदै लाउँदिनँ म है, चाहे तेल होस्, तोरीको तेल, तिलको तेल, जेको होस्, आफूले युज के गर्छ किचनमा त कुनै पनि लाउँदिनँ सुँगुर र खसीमा चाहिँ। अनि कुखुराहरूमा र भेजहरूमा चाहिँ लाउँछु ल। ल 3 चम्ची लगाइदिएँ ल, सानो सानो चम्चीको। मलाई त त्यसै पनि घिउ मनपर्छ कि, फेरि कान्छीले कराउँछ धेरै चिल्लो भयो भने, तर मिठो हुन्छ हौ, किनभने आज भेज छ नि त अलिअलि मिसाएको है। ल आज तेलको साटोमा चाहिँ मैले घिउ मिसाइदिएँ। अब यसलाई यसैमै अरू केही हुँदैन। अनि मेरो चाहिँ अब अलिकति मोमो मसला मैले अघि पनि भनेँ है, के भन्छ भेजमा र चिकनमा चाहिँ मैले प्रायः लाउँछु, उसमा चाहिँ लाउँदिनँ कि। ल अब यसलाई मोलमाल गरेर ट्याक्कै यो भाँडा धुन्छु अनि स्याट्ट पारेर यहाँ धोएँ, यसमा ट्याक्क खनाएर चाहिँ अनि त्यहाँबाट फ्रिजमा राख्छु। अनि भरे खाने बेला मात्रै, अनि पनि खाने बेला मात्रै अचार बनाउँछु ल। अनि आज चाहिँ चिकन विङ्सको हड्डी नै भनेको हड्डी नरहेछ क्या आज पसलमा, चिकन विङ्सको भुत्ला भुत्ली केलाई कुली गरेर फ्यालफुल गरेर त्यसको पोरट गरेर चाहिँ आज त्यसको सुप बनाउँछु। अनि यो चाहिँ मिक्स मोमो ल चिकन चाहिँ मैले अघि मोलेकोबाट भाँडामा खनाएर मजाले यसमा राखेँ, किनभने सफा हुन्छ नि त भाँडाहरू। अनि भरे पकाउने बेला पनि जाँगर पनि लाग्छ कि, यतै फोहोर त्यतै फोहोर त्यतै कचा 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 बस्नु भने त कस्तो कस्तो लाग्छ कि म आफूलाई पनि।
त्यही भएर अब यसलाई म फ्रिजमा राख्छु। यसलाई मैले अघि नै भने घिउ अलिकति घिउ चाहिँ बास्ना दामी आएको छ, खाँदा चाहिँ कस्तो हुन्छ है। मैले भने यो युट्युबको लागि मात्रै लगाएको होइन, मैले पहिला अफ the camera पनि खाएको थिएँ, तर आज चाहिँ फर्स्ट टाइम मैले युट्युबमा पनि खाँदैछु यो घिउ लगाएर है, कस्तो हुन्छ। अनि यो चाहिँ आज यो अचारमा चाहिँ 14वटा जस्तो खुर्सानी छ ल। यो चाहिँ टिम्बुर लगाएर छोप बनाएको अचार है, अकबरेको कतिवटा छ, अब 14वटा मैले गनेछु, अलिकति एउटा सानो ल है। ल अब चाहिँ लगभग लगभग सक्दै सक्दै आयो मेरो अकबरे खुर्सानीको बयमको पनि अब 2 बयम छ कि कति छ, यति मात्रै छ। अस्ति भर खोलेको, पिरो एकदम खानुपर्छ नि काँची दिन्छु साथीलाई, त्यही भएर ल। ल यो सबै अहिले भरे अन्तिममा खाने बेला मात्रै म मिक्सचर गर्छु ल। यो टमाटर पुरै सेलाउँछ अनि यस्तो दामी हुन्छ। यसलाई मिक्सचर गरेपछि चाहिँ अचार अनि त्यहाँबाट वा हुन्छ। यसमा चाहिँ धनियाँ म एड गर्छु। अनि यसमा चाहिँ फेरि कतिले धेरै अजिना मटरहरू लाउँछ, अनि मिठोको लागि कतिले उयो अदुवाहरू लाउनुहुन्छ नि ज्यादा, खासै वा हुँदैन रहेछ है। अजिना मटर पनि ठिक्क लाउनु पर्दछ, अनि के भन्छ अदुवा पनि ठिक्क लाउँछ, नभए त गुलियो गुलियो पो हुने रहेछ है। मैले जानेको चाहिँ एकपल्ट मेरो पनि त्यसो धेरै पछि गएर त्यस्तै त्यस्तै भएको थियो। ल अब चाहिँ म फ्रिजमा राख्छु 2-3 घन्टाको लागि। अनि यो चाहिँ खाने बेला मात्रै गिर्र गरेर ब्लेन्ड गर्छु, अनि त्यहाँबाट मोमो बनाउन सुरुवात गर्छु। चिकन मोमोको साथी ल, यो चाहिँ चिकन सुप बनाउन लागेको। खास त हड्डी ल्याउनु खोजेको थिएँ, चिकनको हड्डी पनि पाउँथ्यो नि त, तर अहिले सर्टेज भइसक्यो, सकेछ म किन्नु जाँदा, त्यही भएर चाहिँ मैले पखेटो नै लगाइदिँदैछु है। 6-7वटा पखेटो लगाएर अनि अलिकति गाजर अनि यो अलिकति सालागम भन्छ अब हामी चाहिँ है, तपाईँ हामीले के भन्नुहुन्छ त्यो डल्लो खालको के मनपर्छ कि आलुको सट्टामा हो यस्तो यस्तो यो मिक्स गरेर मसरुम लाउँछु भने त मसरुम ल्याउनै बिर्सेछु कि मैले पसलबाट है। मसरुम एकदम मनपर्छ मलाई मिक्स गरेर झोल खानलाई। ल आज चिकन मोमोको साथी चाहिँ यो अलिकति गाजर अनि यो मिक्स गरेर चाहिँ झोल बनाउँछु। अनि यसमा चाहिँ मैले सुपमा चाहिँ मैले वेतीको कुच्याएर लाउँछु ल, अदुवा र लसुन मात्रै लगाउँछु, अनि नुन लगाउँछु, थोरै अजिना लगाइदिन्छु, अनि थोरै तेल माथिबाट लगाइदिन्छु। भाँडाहरू सबै रेडी गरिसकेको छु मैले यहाँ मोमोको लागि। अब भरे मात्रै बनाउने के। यो पखेटो चाहिँ अलिक अगाडि नै राख्छु मोमो सँगसँगै। अनि त्यहाँबाट 15-10 मिनट अगाडि चाहिँ यो काँक्रा, आसो यो सरी के अरे गाजर, अनि त्यसपछि सालागम चाहिँ मिक्स गरेर चाहिँ आज मिक्स सुप बनाउँछु ल मोमोको साथी। लगभग लगभग बनाउँदैछु, बनाइसकेँ भनौँ न। अब चाहिँ रेडी भयो ल। मैले चिकन विङ्स लगाइदिएँ ल, मैले हड्डी नपाएको कारणले यो अदुवा लसुन पिसेर अघि लगाइदिइसकेँ यसरी। अनि यो चिकन विङ्स पखेटा पनि मजाले धुइधाइ गरेको ल, अनि अलिकति तेल लगाइदिएको है मैले। हामीसँग जुन तेल युज गर्छौँ त्यही तेल लगाउने, मेरोसँग चाहिँ तिनको तेल खाली भएको भएर तिन तेल लगाएको छु। अनि त्यसपछि सिम्पल हुन्छ क्या मेरोमा त, नुन थोरै लगाउने अनि अजिना मटर, यति नै हो, यति नै। अब तन्द्रङ्ग पानी मैले बोइल गरिराखेको छु यो। मैले यता चाहिँ झ्याल खोलेको भएर हावा आइरहेछ, यसरी मजाले उसिन्ने है। अनि त्यहाँ ट्याकट्याकै मोमो लगाएर राखिदिने। यही हो चिकन मोमोको सुप मेरो चाहिँ ल। अनि अन्तिममा चाहिँ म यो भेजिटेबल लगाइदिन्छु ल। यो भेजिटेबल लगायो भने मिठो लाग्छ। अनि मोमो चाहिँ मैले यसरी बनाएँ। आज चाहिँ घिउ मिक्स गरेर मोमो बनाएको ल। डोलो मोमो चाहिँ मैले सकेसम्म चाहिँ राम्रै बनाउँछु जस्तो लाग्छ म आफूलाई चाहिँ। अनि अर्को लाम्चो चाहिँ अलिक धेरै प्राइस गर्नुपर्छ ल, पकाएर खाँदा चाहिँ कस्तो हुन्छ। मैले सायद त्यो रेसिपी चाहिँ थोरै कति हुन्छ म चाहिँ भिन्नै एड गरिदिन्छु ल। अहिले चाहिँ पाकेपछि म फेरि अलिकति चुस्सो राख्छु ल। मैले चाहिँ यसमा धनियाँ, आज चाहिँ सादा चिकन मोमोको साथी ल यो अचार चाहिँ, यहाँ चाहिँ धनियाँ अनि त्यहाँ लसुन
अलिक पिसाइ भएको छैन, अझै पिस्ने हो।
अनि 14-15वटा जस्तो चाहिँ अकबरे खुर्सानी टिम्बुरमा डुबाएर राखेको अकबरे खुर्सानी लगाएको ल। अब चाहिँ खाने खाने बेला भयो नि त, त्यही भएर यसको मर्मत गरेको। ल यसरी बनाउने। अब ल मोमो चाहिँ A1 भएछ।
ल म यहाँ जुम गर्नु ल।
यो एउटा स्टुप भइहाल्यो, अर्को यहाँ वाउ यस्तो दामी यमी यमी तातो तातो।
ओ वाउ,
अब चाहिँ लगभग लगभग कुखुराको पखेटो पोखिटी पनि पाके जस्तो छ। अब चाहिँ पोखिन्छ ल। यति लागेको थियो ल मैले सब्जी चाहिँ, मैले अघि नै भने च्याउ चाहिँ ल्याउने बिर्सेछु कि है। ल अब एकछिन पकाउँछु, 15-10 मिनट जस्तो पकाएपछि त ए सुप पनि A1। ल यहाँ धनियाँ लगाइदिन्छु भने त धनियाँ पनि अब अचारमा लगाइहालेँ, त्यहाँबाट मिक्स यता र उता हुन्छ अचार नि। कस्तो मैले ओइल पनि हाल्छ, मिठो हुन्छ है ल। ल अब फेरि यसलाई 15-20 मिनट पकाउँदा त मोमो त जिब्रोमा काँची दिन्छ साथी दिन्छ। त्यही पनि आज घिउको तेल लगाएको सधैँ त तेल लगाउँथेँ, उचालिसिनु।
एकचोटि उचालिस्यो त
ओ my God, वाउ तातो तातो खाएर बस्छ त वाउ।
कस्तो राम्रो भएछ मोमो त।
ल अब मेरो अचार अब एकचोटि खान्टामा स्याट्टै भेट्ने ल। अब हेलो हाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल सबैलाई मेरो शेर्पा फ्यामिलीहरूलाई चाहिँ एकदमै हृदयबाट न्यानो मायासहित नमस्ते। आज चाहिँ घिउ मिसाएर चाहिँ मैले बनाएको ल। आज चाहिँ अलिअलि सब्जी पनि मिसाइदिएको छु, अलिअलि म रेसिपी पनि राखिहाल्छु। टक्कै चाहिँ 25वटा जस्तो मेरो मोमो छ मैले बनाएको। अब चौरी पर्न लागिसकेको छिटो खानुपर्छ तातो।
मेरो चाहिँ 17-18वटा कतिवटा छ है।
वाउ है। अनि सुप चाहिँ सधैँ त हामीले
यो चाहिँ फेरि किन राख्नु भएको भने चाहिँ अलिकति सुपको भाँडाले छेलियो त,
आज सुपको अचार चाहिँ, सुप चाहिँ मैले चिकन विङ्सको बनाएको र पखेटोको।
ल सुरु गरेँ ल।
ल खाऊ त। यो मोमो भनेको चिज कस्तो होला है, के साह्रो पानी आउने मुखमा। लु है,
आहा।
ल लेमन।
सुरु गरेँ मैले।
टिमुर लगाइदिउँ कि भने त कान्छीले होइन, टिमुर त अचारमा छ नि त। ल सुपमा पनि टिमुरको झोल लाउँदा त यस्तो दामी हुन्छ नि फेरि।
वाउ, मेरो उयो दिनु त दिदी।
के दिनु?
वाउ, अचार कस्तो दामी भएछ हौ।
के दिनु?
उयो के अरे चम्चा। वाउ।
आसु यहाँ छ। ल ल, लेमन मजाले झ्याम्मै सुपमा लगाइयो है। मैले अघि पनि भने टिमुर लगाउँ भनेको अचारमा टिमुर छ क्या, किन टिमुरको उयो लगाएको हो नि त। म त्यस्तरी खाने हो नि त अचार त।
सुपर।
अचार पनि थोथोरेले पुग्दैन, कता पुगिन्छ। लु खाऊँ है त। ल।
वाउ।
पिरो हुन्छ कान्छी? चटेको। आज कान्छी दिदीको यो उसमा बनाएको है मैले।
वाउ, रेसिपीमा होइन?
बन्दा सन्दा मिसा दिदी भनेर।
ओ my God, wow, अचार अचार।
सुप। सबैलाई मनपर्छ होला यो मोमो भन्ने चिज नि।
होइन होला, हामीलाई मात्रै मनपर्छ।
कस्तो बबाल भयो कि। फेरि मोमो मात्रै मिठो भएर हुँदैन, अचार पनि मिठो हुनुपर्छ। बरु सुप जस्तो सुकै होस् बालै छैन, मोमो र अचारको चाहिँ मिल्नुपर्छ दामी।
कसो कसैलाई फेरि अचारै चाहिँदैन रहेछ नि दिदी।
खानु मन पर्दैन रहेछ। हामी त अचार त दुईजना त 6-7वटा चाहिन्छ टमाटर त। मोमोको गेडा पछि चाहिन्छ अचार।
वाउ, कस्तो दामी भएको सुप त। कसरी यस्तो मिठो भएको दिदी?
मोमोको दाम
यो मोमोको रस चुहेर कि कसरी यस्तो मिठो भएको सुप?
मिठो हुन्छ नि म त बनाउँ।
वाउ।
मैले कसरी बनाउँछु तपाईँहरूले कति सोध्नुभयो दिजु अचारको रेसिपी। अचारमा केही त हुँदैन मेरो, टमाटर अलिकति तेल लाउने हो, फत्काउने हो, अनि के मिसाउने हो, अदुवा, के
वाउ।
तिल, बदम के एड गर्नु छ, धनियाँ लसुन।
तर आजको चाहिँ नहालेको क्या हो है? के हालेको?
आज सादा हो है, धनियाँ र अकबरे खोर्सानीको उयो के भन्छ टिमुरको छोप राखेको बयमको अकबरेसँग बनाएको ब्यार्र।
अँ।
आज त बन्दा मिसाएको यसमा मासु अलिक ज्यादा, बन्दा थोरै, अनि प्याज दुईवटा। वा सुप त ओहो। आज चिकन विङ्स त्यो हड्डीवाला लगाउँ भनेर सोचेको थियो, हड्डी खुड्डीवाला कि चिकन पनि पाउँछ नि त, हड्डी सर्टेज भएछ क्या। अनि मजाले चिकन विङ्स नै लिएर भुत्ला सुत्ला यसो कत्ला कुत्ती फ्यालेर बनाएको। वाउ कान्छी लेमन लगाएको त दामी भएछ झन्।
अँ। औ। आचा।
ओहो
तातो।
तातो पनि कसरी हुन्छ कान्छी, पिरो यस्तो डेन्जर छ, चुलोबाट उत्रिने मात्रै लिएर आएको आँखा चाहिँ।
नाकमा सिगानै पायो।
ओ सरी, सुप मिठो भएछ, यसरी मलाई खाऊँ त।
वाउ,
बोइल गरेको मिठो हुन्छ नि है।
राम्रो।
यस्तो अचार चाहिँ अनि भरे नाकतिर छुइँदो रहेछ। यहाँ मेरो आगोले पोलेर हेर्नु न, ग्यास तेल उफ्तिर कालो तेल त्यो मासु तार्दाखेरि।
कस्तो दामी भएको?
अचार त अहिले खानु मैले अचार
के हो नाइ, तपाईँ पुग्दैन र?
हामी यहाँ जिब्रो पोलिसक्यो।
मलाई यस्तो तातो तातो चिजहरू खाँदा त पूर्वतिरको गर्मी सम्झिन्छु क्या। तपाईँहरूले गर्मी छ भन्नुहुन्छ नि त है।
यहाँ चाहिँ अचार हुन्छ कि अनि मिठो लाग्छ कि यस्तो हरहरको खानुमा हो।
छ त कोक खाने कि एकछिन
को खाने रेड बुल खाने हो।
कोक खाऊँ ल, के रेड बुल खाने? कोक खाऊँ। के खानु भन्दा?
तिमीले चाहिँ मन पर्यो ए कोखले पनि सबै खानुपर्छ नि, तिमीले खाँदैन, खान्छु भरे खान्छु भन्छ, त्यति खान्छ। त्यसो खाम खान्छु घटे घटे खाऊ तिमीले
खानु खानु। आथा आथा कस्तो गर्मी भयो हो प्रभु।
लु खाऊ त। ओ my God, कस्तो आनन्द भयो। ओहो, तातो मोमो, लेमन लागेको सुप, चिसो कोक, वाउ। के औँठा सक्यो, अचार पनि पिततिर पुग्छ।
सुपर दामी।
घिउको मक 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 बास्ना आइरहेछ है। पिरोले मोमोको प्रशंसा गर्ने नै टाइम पाएन, जिब्रो पोलेछ। एकदम हामीले पोहोरकै कान्छी यसरी बोइल गरेर खानुपर्छ होला हौ नि, कस्तो हुन्छ। अँ भाषा मिठो रहेछ र।
सकिन्छ।
पोहोर बेरी लिएर यसरी बोइल गर्ने, अनि त्यहाँ टमाटरको अचार मजाले टिम्बु र लसुन लस लसी पिसेर सादा खानुपर्छ कि उयो यसरी मोमोको जस्तै उयो बनाएर सुप मिठो हुन्छ नि खाना।
कस्तो बिरुवा। ओ वाउ,
ओहो हट, मेरो पिरो र तातो चाहिँ चाहिनुपर्छ।
रुगा लागेको बेलामा यस्तो झोल खायो भने अनि ठ्याक्क बिस्तारो बस्नुपर्छ।
ओहो चट चट।
भोलि बिहान त भोलि बिहान त जुरुक्कै हो।
अचार के मिठो हो। वाउ,
अचारमा चोपेर खानु त कति मिठो छ।
नखाने जिब्रो पोल्ने सब पिरोले, पिरो भएर।
ओ वाउ,
टाउको चिरा कन्सर्ट एकदम पोर्क बेली यसरी हामीलाई चाहिँ बोइल गरेर
के खाएको
मिठो। उसिनेको सस्तो जमाइ पनि भयो। हामी जस्तो तुन्द्रङ तान्द्रा खानेलाई त मनपर्छ, हामीले बनाएको जस्तो त। अलि मलाई मसलादारै खाने, जिब्रोलाई टिपिकल तरिका वा हुने खालको भयो भने चाहिँ मन पर्दैन, के नलागेको लागेको जस्तो लाग्छ।
हुन पनि त हेर्नु न केही छैन नि त, तर एकदम
हाम्रो केही हुँदैन नि त। अदुवा लसुनको झोल त्यही कुटेर लगाएको, अनि थोरै सेजमको तिलको तेल, थोरै अजिना अनि नुन, द्याट सक्यो, त्यति नै।
वाउ।
सबैले लाउने मोमो त्यति नै हुनु त सुपमा, किन पर्पर भुट्दैन नि त, भुटिँदैन नि त, तर बडो मिठो हुन्छ।
यत्तेरिका हौ।
अचार पुग्दैन होला नि त, कानको जाली नै तोडिदियो त पिरोले।
वाउ,
25-30वटा मोमो त
अचार त ल है पुरै जिन्दाबादै भयो है।
अचार छैन त खान्न नि, सरी। अनि अचार त अनि एक एक भाँडा त खोइ। यो पिरो पिरो भन्ने चिज कस्तो हो नि, असाध्यै मनपर्ने हौ, खै किन हौ, बेसरी मनपर्छ।
वाउ,
आज तिनैवटामा नम्बर दिनु पऱ्यो भने तिनैवटा त बेस्ट हो, त्यो मध्येमा चाहिँ कुन बेस्ट हो लु भन त? सबैभन्दा बेस्ट त A1 नै छ सबै, रातो रातो भएको त पिरो भएर, तर सुप त झन् बब्बाल भयो कि बब्बाल। है तिमीले दुइटा खाइसक्यो पखेटो।
तपाईँलाई चाहिँ के हो, के मिठो लाग्यो तपाईँलाई?
सुप दामी भएछ, सबै नै A1 हो, तर सुप त बब्बाल। फेरि मोमो मिठो छैन भने त यत्रो कसरी खाइसकिसक्यो दिदी भन्नु होला, मिठो नै थियो, तर अझ त्यसमा मन त क्या। अचार त प्रायः जस्तो मेरो त घरमा त मिठो नै हुन्छ, अचार चाहिँ फुर्ती लगाएर भन्छु, अनि मोमो पनि क्या
गर्मी। ओ वाउ,
सक्यो त।
ल एउटा खानु सुप पनि मिठो भएको।
कस्तो मिठो भएको है सुप।
तर यो चिकन विङ्सको चाहिँ अलिकति हामीलाई गाह्रो चाहिँ हुन्छ, तपाईँहरू सबैलाई थाहा छ है यसको सफा गर्नुलाई चाहिँ।
नेपालमा त त्यो उस दिएर दिन्छ नि त, आगो लगाएर भुर्र गरेर दिन्छ।
तर फेरि सुपमा मिठो हुँदैन, आगो गर्नु भन्दा यहाँ पनि ग्यास छ नि त छ नि त, तर सुपमा त्यस्तो मिठो हुँदैन नि, मलाई चाहिँ मन पर्दैन।
मोमोको सुपमा
त्यो ग्यासको बास्ना आउँछ, अनि त्यसको टेस्ट हराउँछ। बास्ना खाने भने चाहिँ मनपर्छ। अनि घरमा चाहिँ त पोल्छ नि हामी कति लोकल कुरा लिएर।
होइन, त्यो त हो त, नेपालमा त्यसरी दिन्छ नि त भनेको।
तर तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, तर मलाई चाहिँ ग्यासमा पोलेको आगोमा पोलेकोहरू भन्दा नि सादै यस्तै क्या, केलाएर सफा गरेर फेरि यसको पखेटाको भुत्ला यस्तो फ्याल्दा त हुन्छ नि होइन, तर सकिँदैन कि नि त, दर्रो भएर अरू त्यो मोमोको जस्तो मासुको जस्तो सकिँदैन नि त।
छाला।
मोमोको मासु त छातीको लिन्छ अनि टक्क छाला पनि लिन्छ हो।
लो प्लेट पनि ढल्यो है अब चाहिँ, साँच्चै हो है।
अझ सक्यो तिम्रो?
प्लेट खाली भयो, ढल्यो।
छ चार अलिकति खै सक्यो? ओ सरी, किचनमा त सब किन उठिराख्नु है यहाँ। हामी अचार पो खोज्छ त यार, के झिनु? सबै बितायो।
एकदमै मिठो भयो। यसलाई एकछिन ब्याग सारिदिन्छु।
अब चाहिँ बाचा गरेँ म पनि एकपल्ट चाहिँ कान्छेर म चाहिँ पोर्कको बेली चाहिँ यसरी बोइल गरेर खानु पऱ्यो, अलिकति के के मिसाएर।
बाचा हो।
ल
फेरि त्यो हुन्छ होला, चिल्लो बेसी हुन्छ होला।
केमा हो
यसरी यसरी बोइल गरेर खाँदा।
फ्यालिदिने नि माथि टिस्यु पेपरले ओइल पेपर लगाएर तान्ने त्यसको तेल। ल अहिलेसम्म हामीले यसो चिकन विङ्सहरूको अथवा के मोमो मात्रै मासु पक्क खान्थ्यौँ, अनि हड्डी खुड्डी चाहिँ पनि मिसाएर खान्थ्यो है। पहिलोचोटि खाएँ कुखुराको पखेटाको सुप, बडो मिठो भयो, केही छैन सुपमा यो उयो पनि
एकदम वरिष्ठ
अदुवाको छुटुम त हो,
5 स्टारै भयो।
बब्बल दामी भएछ, बाफ्रे बाफ्रे बाफ। 5 स्टार भन्दा नि एवानै भयो नि।
सरी, तपाईँलाई पुग्यो।
मोमो खाएको दिन अहिले हामीले खाना खायो भने यही कोक हामीले दिएर सबै रिताएछ,
अनि कान्छीले खाएन खाएन भन्नुभयो, पिर गर्नुभयो नि तपाईँ।
जम्मै रिताएछ यो मरालाई।
खाइदिएँ त मैले।
ल यो कोक खाएको दिन त बेसरी मनपर्छ हौ, खानुपर्छ यो चिल्लो भएर होइन।
कोक खाएको होइन, मोमो खाएको दिन।
आसो मोमो खाएको दिन अनि त्यो पोर्कको बेलीहरू खाएको दिन चाहिँ चाहिन्छ, नभए अरू बेला त हामीले प्रायः त कोकै खाइराख्ने भने त्यस्तो त हुँदैन, हेल्थलाई पनि उयो गर्नु पऱ्यो। म त लेमन पनि खान्छु।
म चाहिँ खान सक्दिनँ लेमन त।
म त क्यामेरा मात्रै होइन, अब तपाईँ बिहान बेलुका यस्तो त कतिवटा
कार्टुन कार्टुन ल्याउनुपर्छ लेमन।
बेसी खान्छु त बिहान बेलुका दिउँसो पानीमा, तातो पानीमा।
एक दुईवटा गेडा होइन क्या, कार्टुनको गेडा हुन्छ नि, कार्टुन कार्टुन बोकेर ल्याउनुपर्छ।
किन दिनमा मेरो कम्ती पनि दुईवटा
ए मोमो र कोकले मलाई
दिनमा चाहिँ छ छ छ छ खान्छ कि मैले लेमन चाहिँ मनपर्छ। त्यो फेरि जिउ घटाउने भुँडी घटाउने खालको इन्टेन्सन होइन कि खानु मनपर्छ क्या। हजुर स्वास्थ्यलाई पनि राम्रो यो खोइ भुँडीको बोसोहरू पनि जान्छ त भनेको सुन्छु टिकटकतिर, तर त्यो इन्टेन्सन चाहिँ होइन, तर मलाई चाहिँ खानु मनपर्छ क्या।
दिदीको पेटको के भन्छ बोसो घटेर उग्रो भएको छ नि।
भएको छ फेरि अनि यत्रो फुलेर, तर त्यो इन्टेन्सन चाहिँ होइन मेरो, प्रायः खानु मनपर्छ यो। अनि मैले खाँदा खाँदै उसको कोठामा पनि लिन्छु, उसले पनि तान्छ फेरि, ऊ चाहिँ बनाएर खाँदैन, उसले चाहिँ खाने कफी अनि दुध उमालेर त्यहाँ के के मिसाएर खान्छ उसले चाहिँ। मलाई चाहिँ त्यस्तो कहिले कहिले चाहिँ खान्छु, अकल झुक्कमा खानु मन पऱ्यो भने दुधहरू। अनि ब्ल्याक टी चाहिँ हो मेरो लागि जति फेभरेट चाहिँ। त्यो कहिले कहिले ब्रोडहरू बिस्कुट खानु पऱ्यो भने दुध खान्छु, आँसु के अरे ब्ल्याक टी खान्छु, नभए त्यो ब्ल्याक टी पनि मलाई चाहिँदैन, तर लेमन पानी चाहिँ मलाई मस्टली चाहिन्छ। गर्मीको बेलामा चिसो बनाएर खान्छु, जाडोको बेलामा तातो तातो बनाएर मजाले खान्छु। ल मेरो चाहिँ फेभरेट हो अमिलो चाहिँ। प्रसङ्ग आइहाल्यो र जोडिहाल्यो। ल तपाईँसँग छुट्छौँ, मिठो भयो। आज चाहिँ हामीले चिकनमा चाहिँ चिकन अलिक ज्यादा राखेर अनि बन्दाकोपी अनि दुईवटा प्याज अनि अदुवाहरू के के मिसाएर थोरै रेसिपी पनि मैले बनाएको छु। त्यस्तो मिसाएर अजङ बजङ बनाएँ। अनि सालीज्यू टमाटरको अचारको रेसिपी राखिदिनुहोस् न भन्नुहुन्छ। एकदमै सिम्पल हुन्छ क्या हाम्रो अचारहरूमा चाहिँ, केही लाउँदैन। हुन त मोमोको अचार सबैकोमा सिम्पल नै हुन्छ होला, त्योभन्दा अझ सिम्पल चाहिँ हाम्रोमा हुन्छ के है। लसुन चाहिँ कुनै अचारमा पनि प्रायः छुटाउँदैन। अनि त्यस पछाडि स्वाद अनुसारको टिम्बुर, अनि त्यस पछाडि अकबरे खुर्सानी अथवा जे छ आफूसँग कतिवटा खानुहुन्छ, हामी त 14-15वटाले मात्रै जिब्रो छुने हो, न त दुईजना कतिवटा खानुहुन्छ त्यो अनुसार लगाउनुहोस्।
अनि त्यहाँबाट गर्र गरेर मिक्सरमा पिस्नु सक्यो, त्यति हो शान्ति दिदीको अचार। ल तपाईँले जो जसले सोध्नु भएको छ थोरै रेसिपी पनि म राखिदिन्छु। ल खाजा त गल्ती भयो तपाईँसँग माफी चाहँदै मिठो मोमोको साथ चिकन मोमोको चिकन सुपको साथमा कान्छी दिजु शान्ति दिजु मजाले खायौँ। अब लट्ठ भयो कान्छी, अब यस्तो यस्तो गर्नु थाल्यो, यस्तो गर्नु थाल्यो है।
लट्ठ भयो अब मोमो खाएर। मातेँ म त।
उता मात्छ नि अब त। ल तपाईँसँग बिदा हुन्छ ल मेरो हजुरहरू, चाउ।
बाई।
ल थाउजन्ड माया है।